नि त बिरामी भयो कि हेर्नु न, के गर्ने अब?
ए खुसी कुरो सुत।
तपाईँलाई 2 मिनट छोड्दैमा यस्तो भयो। मैले यसलाई कहाँ कुन चाहिँ डक्टर खिम लिएर जाने दाइ?
म मेरो जीवनमा ह्याप्पी छु, त्यसलाई नि ह्याप्पी भयो भन्नुभयो।
ए भकटे।
के अरे?
अनि यो चाहिँ गाइज, एकचोटि मम्मी तिम्रो टाउकोमा राख न यो।
अनि यो पनि छ, मेरो टाउकोमा राख्न अलिक मिल्दैन, यस्तो खालको छ क्या गाई चाहिँ।
प्लिज। गाइज चाहिँ हेर्नु नि, ट्याक्कै टाउकोमा राख।
अनि म चाहिँ नयाँ चाचारो यो नयाँ चोलिहालेको थिएँ, फेरि अहिले मम्मीले उ गर्नुहुन्छ भने हुर्का लाग्ने।
टमाटर।
यहाँ पैसा छ? कति छ नि? कति छ यहाँ पैसा बेबी? ले यो त रुन्छ नि त, किन भयो? अब पीडा होइन नि त्यस्तो। ए एलेक्स त चाहे छोरो मान्छे भएर यस्तो हुनु हुँदैन है। ल ल ल, सरी मेरो छोरी, ल ल ल। नमस्ते guys, welcome back to my new video.
Welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सो गाइज, अनि आज चाहिँ नितुहरू कहाँ जान लाग्छन् भन्नुहुन्छ भने मेरो बुढी चाहिँ मलाई छोडेर धादिङ जान लागि चाहिँ
सन्चै छ। बुढा बिना बुढाको गाउँ जाँदैछु गाइज म।
बुढी म बिना गाउँ जाँदैछिन्। अनि म चाहिँ पर्सि निको पर्सितिर आउँछु गाइज, किनभने मेरो चाहिँ पोखरामा अलिकति सानो कामहरू रहेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ जान पाइनँ। तर मम्मीहरू चाहिँ सबैजना जान लाउनु भएको छ, इच्छा मम्मीहरू सबैजना, म चाहिँ आउन पाइनँ।
सो गाइज, हामी चाहिँ आज जान आँटेको, उसकै मम्मी म। ल निस्क्यौँ न त, गाडीमा हिँड्नु के।
ल ल हिँड्ने।
मम्मी मामा यता रेडी हुनुभयो, मम्मी, इच्छा, एलेक्स।
दाइ यताबाट है जाने, थोरै काम छ।
चार्जर।
लक्ष्मी आन्टीकोमा थोरै काम छ। कसको?
कहाँबाट घुमाउनु पर्ने
मेरो चार्जर हुन्छ कि गाइज, उसलाई चाहिँ आफ्नै ट्यापको।
त्यसले त चार्जै हुँदैन, त्यसले त चार्जै हुँदैन।
यसले कस्तो थुतुनो गराएको हौ, ज्याकेट किन नलाएको यसले?
ऊ पुरानो उसले हुन्छ।
हुँ पनि हुन्छ कि माइजूहरूको। त्यहाँदेखि मेरो छोरालाई चाहिँ लुगाको टेन्सन हुँदैन, अरूको टेन्सन हुँदैन, चार्जर किन नहिनालिदिएको भन्ने टेन्सन हुन्छ। जाऊ गाडीमा बस।
त्यही हेर्नु, त्यो टुसीमा कालो टोपीको नितो।
कालो टोपी दाइ कुर्सीमा अरे। गाइज, गाडी चढ्नु पाएन अहिले, भमिट आउनु लाग्यो। भोलि यस्तो गऱ्यो भने पछि सन्तोष रिसाइहाल्छन् कि त खाती नि गाडी नचढ भन्छ नि। त्यही भएर अब आफूलाई कन्ट्रोल त गर्नु पर्यो। कन्ट्रोल गर्छु गर्छु, अँ त्यही हो क्या है,
झोला लिएर निस्क्यो है। अँ ल्याउ ल्याउ, त्यही हुन्छ।
गर्छु गर्छु भन्यो, त्यस्तै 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 हुन्छ। सो अब चाहिँ हामी नखोज्छ साथी, यस्तो गरिदिन्छु अनि मलाई गाइज नआएको पनि आउँछ। हे भगवान्, हे श्रीराम, हे अब घुम्न मन आएको मलाई त के हो लाने हो, पुग्दिनँ क्या आज म घरसम्म पुग्छु जस्तो मलाई खासै लागिरहेको छैन।
पख्नै पख्न अहिले पनि हिँड्नु के हेर्नु कसको हुन्छ हानेको।
ओम नमः शिवाय, ओम नमः शिवाय,
भैया।
ओम नमः शिवाय। पुरै फोहोर फोहोर छ।
एकैछिन मात्रै अब के।
ए, टिस्यु पेपर बाबा, बाबा,
ल गाइज, अब कति दिनको लागि अब म लडेँ नि त।
यसो चार्ज
बाबा,
लाग्यो गाडी।
टिस्यु पेपर तल।
लिएर जा तिमीहरूलाई नि।
लाएन होला नि।
भयो।
ढोका लाखा
ढोका लगाइ लगाइ ल भयो।
लाखा ल यहाँमा। सो गाइज, त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ यहाँ।
बाबा त्यो सिसा धगाल्नु
बाई बाई पोखरा भनेर एलेक्स।
फोन आइसक्यो कि आइरहनु भयो भन्नुलाई।
इच्छा यता मम्मी म
आइपुगिसक्यो नि, त्यो धगाल्नु न।
अनि यो
ए भगवान्,
यस्तो हतारमा गाइज, हामीले चाहिँ हतारमा काम गऱ्यो भने जहिले यस्तै हुन्छ कि।
हजुर
सो सन्तोष चाहिँ हामीलाई पुऱ्याउनु जानु लाग्नु भयो। त्यहाँ मामा हुनुहुन्छ, यता लक्ष्मी, ए लक्ष्मी आन्टी भन्न आएछ, प्रतीक्षा, मम्मी, म छौँ गाइज। हामी चाहिँ गाडी चढ्नु पर्ने नि त, त्यही भएर हामीलाई ढिला भइसक्यो। सो गाइज, अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल बाई बाई, राम्रोसँग जानु।
बाई, म आउँछु छिटो क्या, गाडी आयो पछाडि।
सो गाइज, हाम्रो चाहिँ गाडी हिँड्न लागेको छ, अब चाहिँ हामी निस्किन्छौँ। लगा त साथी, क्यामेरा समात त एकचोटि, समात न एकचोटि, गाह्रो भयो के पाण्डु
यस्तो गरिस् भने म हिँड्दिनँ तँसँग। भानादेखिबाट यस्तो गर। सो गाइज, आफूले नसोचे नि हुन्थ्यो नि भमिट आउँछ भनेर। दाइ चाहिँ जानुभयो। ल बाई बाई
ल
गाइज, हाम्रो बस चाहिँ यही हो।
राम्रोसँग जाऊ है।
उसलाई त हान्दै ठिक छ के। ल बाई बाई हकर।
बाई, खोइ अङ्कल बाई।
अग्नि यस्तो पब्लिकमा।
ल बाई।
ल बाई।
ल bye bye, see you tomorrow. So guys, अब हामी चाहिँ गाडी चढ्नु पर्ने हुन्छ। टाउको हानिसक्यो मलाई पनि गाह्रो भइसकेको छ। अब हाम्रो सामानहरू चाहिँ यहाँ पनि छ गाइज।
दाइ अगाडि खाली हो।
अब हाम्रो सिट here. So हामी चाहिँ अब निस्किन्छ।
तिमीहरू दुईजना।
वार र पार चलिरहेको छ। मम्मी चाहिँ वासरुम जानुभएको कि, दुईजना चाहिँ लडेर बस्छन्। एकजना मम्मी जाने अनि अर्कोले ज्याममा भने उसले पत्ते बनाउने छ।
पत्तै भन न त्यहाँ।
मेरो छोरो चाहिँ त्यहाँ छ। हेलो हेलो, अहिले चाहिँ त्यहाँ छ अनि छ यता प्रति यता, म चाहिँ यता छु गाइज। मेरो चाहिँ हालत खराब छ, भ्लग गर्न सक्ने स्थितिमा पनि छैन म। यता पनि हाम्रै सामान, उता निचे पनि हाम्रै छ।
आइया
ल त नि, ल ल ल, हो त नि, ल ल ल, आन भिडियो सपोर्ट छ आन।
भेरे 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 पो पिटे।
यो हामीले पुलिस दाईलाई देखाइदिन्छौँ। नजिस्कनु।
मैले
मात्रै गरी खाजा खाने रोटी खाऊ।
म त नखाने, तपाईँ खाने?
रोटी समोसा पकौडाहरू छ।
म त खान्न केही नि मम्मी।
सुहा यहाँ अहिले भन्नु पर्दैन त, लाइन छ उहाँ। पर्दा हिँड्न त आइज नि त,
अनि पर्दैन पिटे।
म त जान्न जान्न हिँड त झरम।
त्यो सानो प्याड पनि लिएर आऊ त, सानो प्याड पनि लिएर रोटीहरू खाँदैनौ तिमीहरू खाजाहरू
म त खान्न केही नि मम्मी।
आउँदैन, भोक लाग्ला बिहानै दुध हँ
पकौडा खाऊँ न, पिरो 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 पकौडा।
लु गाइज, हामी चाहिँ
अनि पिसाब हेरेर जाने क्या, यस्तो आइज नि टोइलेट लगिदिएँ मैले इच्छा समाउनु त्यहाँ।
एकछिन यहाँ झर्छौँ।
ल
गाइज हामी चाहिँ घर जाने बाटोमा चाहिँ झऱ्यौँ कि प्रतीक्षालयमा। अनि किन त्यस्तो गर्छस् त नि, अनि पैसा दिनु पैसा भन्छ, अनि साँच्चीकै पैसा दिनु जानु होला फेरि। अनि यहाँबाट चाहिँ लगभग अब कतिपय मानि अब आमाहरू कहिले कसो झ्याउ लाग्यो भने हिँड्दै पनि आउनुहुन्छ कि यहाँबाट धेरै टाढा त होइन होला, तर पनि सानो रमाइलो भएछ
यसले नि बिहानबाट कपाल तानेर कपाल तानेर खाएर।
हो। पत्तीको कपाल तानेको मेरो सानो कति इनोसेन्ट छि, नकल पत्तै दुख्छ भन न, पत्तै नकल भन। नालेचा पत्तै नालेचा भन्छन्। पत्तेले के भयो भनेको त के भयो पत्ते त्यसलाई बाउ भन्छन्। अनि एलेस रमाइलो भयो।
होइन, के भयो भनेको थियो।
यसलाई त ट्याप अफ भयो, ट्यापको चार्जर गयो, ट्याप के भयो, माथि हो कि चार्जर दिदी तिम्रो कस्तो भयो, के भयो ले?
गुच्ची खाइस्, किन ल्याइस् त नि ट्याप, चार्जरै ल्याएन। गाइज, म जिन्दगीमा यति भन्न चाहन्छु कि अब म जिन्दगीमा गाडी चढेँ भने नि त्योसँग म सानो सिट भएको गाडीमा चढ्दिनँ होला।
म आफ्नै नै साथी तेरो त्यो भन्छस्, मेरो यो कुनापट्टिको पाटो गाइज कस्तो भयो भने मलाई मात्र थाहा।
मेरो यो पाटो जति सब दुखाएर
यसले बोतल राखिदिएको रहेछ, पछाडि घोचे थियो, म त पछाडिबाट केही आयो घोच्यो होला भनेको त गाइज। अनि हाम्रो चाहिँ लो बेटर जान लाग्नु भएको छ कि अब चाहिँ यो हात्ती गाडीमा हाल्नुपर्छ। अहिलेसम्म चाहिँ हामीले बसमा हालेर ल्याएको थियौँ नि त, अब हामीले केमा हाल्न लागेको नि साथी, के भन्छ हौ त्यो गाडीलाई?
म हामीलाई पछाडि बस्न दिने होइन नि, हाल्नु नि अब। बोलेरो बोलेरो।
बोलेरोमा हाल्न लागेको। अब चाहिँ अब बोलेरोमा हालेर
यो चाहिँ हामी अस्ति गएको थियौँ नि बजार सामानहरू लिनु पोहोर आउँदाखेरि, त्यो उसमा आउँदाखेरि त्यहाँ जान्छ त्यो गाडी।
उहाँ बजार जान्छ कि तल, धेरै टाढा त होइन। अनि हामी चाहिँ बजार नै पुग्नु पर्दैन नि त, अलि यताबाट टर्निङ लिएपछि अब हामी पुगिन्छ। अनि त्यही भएर चाहिँ बजार झरेर किन डबल हिँड्नु, मान्छेलाई यस्तो सिकिस्त अवस्था भएको छ भनेर चाहिँ गाइज हामी चाहिँ नहिँडेको। त्यहाँ चाहिँ अब सामानहरू झार्दै हुनुहुन्छ। हामीले चाहिँ एउटा बिग मिस्टेक गरेछौँ कि जुन सामान ल्याउनु पर्ने थियो त्यही सामान छोडेर आएछौँ। त्यसमा हामीले रासनको चिजहरू हालेको थियौँ।
तिम्रो छ अरे।
मलाई के थाहा,
मैले सामान राखेको नि सम्झिन्छु, मैले निकालेको त्यो मात्र हो।
मैले त्यो सम्झिनँ कि त्योभन्दा अगाडिको सम्झेँ नि त। अब मेरो मम्मी त कस्तो भयो त बाबै नि बाबै। सो गाइस त्यही हो, यहाँबाट चाहिँ सामान झिक्छु। मैले चाहिँ अब गाडीमा भमिटहरू गएँ, भमिटहरूबाट चाहिँ मैले भ्लगहरू गर्न सकिनँ, के खाइस् भ्लगहरू गर्न सकिनँ।
खाइराखौँ मैले।
अब आफ्नै गाउँठाउँमा आएर होला अलिकति फ्रेस फ्रेस भएको छु, तर I don't know कति दिनको फ्रेस हो, किनकि यहाँबाट पनि गाडी चढ्नु 40 मिनट एक एक घन्टा भनौँ न, सोलो सोलो जाँदाखेरि। यति चाहिँ यहाँबाट पनि म गाडी चढ्नु नै चाहिँ एउटा ठाउँमा आएपछि त त्यो यस्तो रातो कलरको बाइक दियो भने अभि अभि हुन्छ। हाम्रो बाबा पनि त्यस्तै छ कि ओइ साने त्यस्तो फोहोरी काम किन गरेको? पत्ते त बोतल टिप त, पत्ते टिप भन न। हेर्नु न गाइज, यिनीहरू पनि बिचरा अति भएर यस्तैले भोलिमा कत्तली बचिन्छ कत्तली बचिन्छ। मैले लस गली, मैले लस गली, मैले लस गली, मैले लस गली। यहाँ पैसा छ? कति छ नि? कति छ यहाँ पैसा बेबी? धेरै छ। तिमीले म चटपटे खाइदिउँ न। यो चटपट राख्नुहुन्थ्यो त्यहाँ त रहेन, चटपट खानु पऱ्यो भनेको त। चटपट खाने हास ल। सो गाइस त्यही हो, यहाँ चाहिँ अब सामानहरू झार्छौँ। खस्यो भन्नुहुन्न कि हालेको हेर्नु नि, त्यस्तै झार्नुपर्छ हौ गाइस। त सामान झारे झारे
कोतार रहेछ कोतार रहेछ क्या,
कसम आम्मा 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 आम्मा, मम्मी रिसाउनुहुन्छ। यो सामान चाहिँ कोतार रहेछ कि
त्यही भएर फोल्डिङ वाला बेस्ट हो नि।
अब मम्मी रिसाउनुहुन्छ। ए दाइ छिटो जानु, मलाई गाडी दिनु मन लागेन भन्ने। सो गाइस त्यही अब त्यही सामान त्यहाँ प्याक गर्छु गाइस। अनि छोरी कस्तो यो हामी कहाँ आएको भन त? रोको ले, यो त रुन्छ नि त, किन भयो?
अब पिटा होइन नि त्यस्तो। ए एलेक्स त चाहे छोरो मान्छे भएर यस्तो हुनु हुँदैन है। ल ल ल, सरी मेरो छोरी, ल ल ल। गाई त्यो दुइटा भुल, सरी एलेक्स भन। आज गाइज हामीले बेबीलाई बिहान बिहानै केही नआइकन ल्याएको, त्यही पनि किन आइछ कुन्नी कमेडी मात्र। ऊ सुरु भइहाल्यो, सुरु भइहाल्यो। गर्छु अनि। सो गाइज यो ठाउँ हाम्रै गाउँमा पर्छ मम्मी, यो नि
हाम्रो गाउँको हो।
हाम्रै गाउँमा पर्छ नि, यो पनि हाम्रै गाउँमा पर्छ। गाउँ त गाउँ नै हो, तर हाम्रो चाहिँ अलि माथि पर्छ कि। अनि छोरी चाहिँ बाबा जन्मेको ठाउँमा आएकी छिन्। आफू त पोखरामा गएर जन्मिन्, आफू त पोखरामा गएर जन्मिन्, के अरे बाबा चाहिँ यहीँ जन्म्या। अनि हाम्रो चाहिँ यतातिर चाहिँ यस्तै गाडी लाग्छ कि बस पनि आउँछ, बसै आउँछ है, बस पनि आउँछ, यस्तो गाडी पनि लाग्छ कि। अनि हाम्रो गाउँको भ्यू म तपाईँहरूलाई देखाइदिन चाहन्छु। यता घरहरू टाढा पाखा, उता पारी चाहिँ ए घरै रहेछ, म त पारी चाहिँ जङ्गल भन्नु लाग्यो। ऊ सेतो भएको मम्मी अर्जुन बाबु पढ्ने स्कुल होइन? हो है, अर्जुन बाबु पहिला पढ्ने स्कुल नि मामा, कस्तरी थाहा पाइदिन्छु मैले देख्नु।
अर्जुन पढ्ने स्कुल। के अर्जुन पढ्ने स्कुल?
ऊ त्यो अर्जुन बाबु पढ्ने स्कुल के हो, त्यो सेतो कलर लगाएको। म अस्ति नै आउँदा कसले सन्तोषले भन्नुभएको थियो क्या। अब मामाले मलाई घुमाउनु लानु है मामा, धादी पुरै।
तिमीलाई पोखरा गाडी चढ्न मजा कि के गाउँको गाडी चढ्न?
म त यस्तै राम्रो लाग्छ मामा, कस्तो मजा हावा खाँदै हिँड्नु पाइन्छ है त्यो बसमा।
सही हो।
आमा मलाई त के के गीत आइछ यहाँ, कसैले तिम्रो गीतै सुनेको छैन। हामी यहाँ गाडी चढेर यहाँ कुरा गरेर उसले हे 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 गर्दै गीत आइरह। सो गाइस त्यही हो, अब चाहिँ हामी घर जान्छौँ। छोरीलाई भोक लागेको छ, भोक छ, सबैलाई भोक लागेको छ कि। ए
ए ल
गाइस हाम्रो चाहिँ मेन सबभन्दा धेरै सामान भएको झोला चाहिँ नलिकन आएछ के।
सबै देखायो।
ल्याउ आउनु त सक्छ भन्ने आउनुहुन्छ, तर त्यसमा चाहिँ अब चाहिहाल्ने सामानहरू मात्रै थियो कि नचाहिने सामान त्यस्तो कुनै पनि थिएन। त्यही भएर पनि अलिकति जस्तै भयो। सो त्यही हो, चाहिँ घरै गएर भेटौँला।
गाइज आमा चाहिँ त्यहाँ नाति लिएर बस्नु भएको छ, देख्न सक्नुहुन्छ।
यसलाई यस्तो गरेर प्याक गरेर।
यति राम्रो गाइज, यस्तो हल्लियो नि त्यही भएर देख्न पाउनु भएन तपाईँले। देख्न सक्नुहुन्छ आमालाई चाहिँ च्याप्च लाएर नाति लिएर बस्नु भएको छ। सो गाइज हामी चाहिँ घरमा आइसकेको छौँ। हाम्रो घर कस्तो लाग्दैछ? केही को हो र? तिम्रो साथी हो,
पहिला पहिला यहाँ खेल्थे
तिम्रो साथी हो।
मम्मी।
सो हामी चाहिँ घर आयौँ गाइज। अब चाहिँ हामीले सामानहरू झार्नुपर्ने हुन्छ। हाम्रो ओठे दिदी कता जानुभयो पनि थाहा छैन। यो कसरी खोल्छन्?
हुँदैछ नि।
खाना भएको कि मलाई फेरि अब के गर्ने त नि, जिन्दगीको गोरेटो यस्तै छ गाइज। चापी आमा त नाति लिएर बस्नु भएको छ। दर्शन आमा,
सन्चै हुनुहुन्छ?
ए बाबुलाई त कहाँ छुन भयो त नि है, यत्रो टाढाबाट आएर।
खोइ त नानी?
सो गाइज यहाँ नितुको भान्जा, मेरो बाबु भान्जा भन्न आउँछ हौ मलाई पनि। त्यो भान्जा चाहिँ भन्नु हुँदैन कि, मैले भान्जा भन्यो भने के लाग्छ, केही पनि लाग्दैन। सो गाइज हामी चाहिँ आइसक्यौँ। बच्चालाई आउने बित्तिकै छुन हुन्न नि त, यसरी पानी छोएर अनि बल्ल छुनुपर्ने हुन्छ। कस्तो लाग्यो त?
म नि पानी छुन्छु गाइज। म चाहिँ त्यहाँ हिसाब किताब त्यही भएर म तिमीलाई भ्लग गर्न दिइहालेको। So I am so excited, खुसी छु म चाहिँ। ट्याक्कै एक वर्षभन्दा नि बढी उहाँ बल्ल आएँ। त्यो भान्जालाई पनि देख्न पाएँ। बहिनी चाहिँ माथि हुनुहुन्छ अरे, भ्लग गर्दै हुनुहुन्छ होला सायद। सब चाहिँ तर मैले घाँस खान जाने, तर सिकाउँछु सबै, म पर्तीलाई सबै सिकाउँछु कि गाइज।
ए सो गाइज हाम्रो घर चाहिँ कस्तो भएको छ? अस्ति मम्मी आएर त जानुभएको थियो। सो our home entry भयो। अब म यहाँ पसल खोलेर बस्छु कि गाइज। अब मलाई पोखरातिर
उताबाट लागेको कि ढोका, त्यहाँ त मम्मी सापु।
Nonsense mummy. ए यो त यतै रहेछ त, मलाई छोडेर त चाहिँ कता हिँडेको? सो सामानहरू चाहिँ अब यसरी झार्नुपर्ने हुन्छ गाइज। के गर्ने त्यसलाई हेर्नु न। ओइ त कहाँबाट आएको? को हो? को हो? तिम्रो साथी हो? समात नि त आफै आउनु न, समात्नु न। सो गाइज अब चाहिँ यहाँ सामानहरू झार्नुपर्ने हुन्छ, सामान झार्नुपर्ने हुन्छ। एउटा सामान झारिसक्यो त्यहाँदेखि ए सरी, यो यसरी गेटहरू खोल्नुपर्ने हुन्छ के। मम्मी चापी लिन जानुभएको छ। यहाँ रहेछ त चापी त।
के को चापी थियो? के अरे?
क्या गर्दै हुनुहुन्छ नानी?
यहीँ हाल्दै हुन्छ।
खोल्नु कृपया। ओए मम्मीका बच्चा, यता हेर त। हेर्दैन नि त।
नानी के गर्दै हुनुहुन्छ?
भाँडा नदेखि।
भाँडा माझ्दै।
इन्ट्री जान घर इन्ट्री गर।
लक्ष्मीको आगमन
अब तँलाई त भात दिन्छ कि हौ, बाङ्गो पो देखेको छु मैले त।
हेर्नु
सो गाइज, अब मैले चाहिँ यो घरमा यस्तो उज्जा, यो चाहिँ मेरो हुनेवाला अब पसल हो, मैले खोल्न लागेको पसल। मैले यहाँ पालक पिसी देखाउनु पर्छ। सो गाइज, यो चाहिँ मम्मीको रुम। ओ आधी सामानलाई त यहीँ रहेछ त, सामान त आधी यहीँ रहेछ त। सो गाइज, यहाँ रहेछ। अब बाँकी रह्यो हाम्रो।
मेरो र मेरो बुवाको रुम हो गाइस।
ए मम्मी अस्ति आएर पर्दा हालेर जानुभएको? पर्दा।
त्यो पर्दा पहिला तिमीहरू आउँदा धादिङ गरेर ल्याएको थियौ नि, त्यही हो के। ल देऊ एकछिन पे गर्नु नपर्ला जस्तो भयो। सो गाइस त यो अब चाहिँ हामी सामानहरू सबै झार्छौँ। लक्ष्मी बहिनी चाहिँ माथि बिजी हुनुहुँदो रहेछ। पहिला यो सामानहरू झार्छौँ, यहाँ सक्छौँ अनि भेटौँ गाइज। अनि अब चाहिँ हामी माथि जानुपर्ने हुन्छ। लक्ष्मी बहिनी चाहिँ माथि काम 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 भएर चाहिँ तल झर्नु भएन नि त, त्यही भएर हाम्रो चाहिँ सटर झारिदिने हो र, किन झार्ने है?
एकछिन झारौँ, वान बनाएर के राखिरहन्छ यहाँ? तल झारिदिने एकछिन।
त्यही हो। अनि भित्रैभित्रैबाट मिलायो भने भइहाल्यो नि।
अहिले उता च्यानल गेट खोलेपछि यो सटर किन
ले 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 रश्मि मम्मीको बल हेर त, मामाले हो कि भर्रै मामाले तानिदिनुहुन्छ भन्नु त मामालाई। आमाले भयो
सानो चाबी लिएर थियो भने यतिबाट गयो नि हुन्थ्यो त, चाबी खोलेर
चापी यहीँ छ क्या?
भात बसालिदिन्छु के भात छँदैछ अलिकति।
पर्तले
चिया बनाऊ न, चिया र रोटी खाम, भोकले लास्टै भन्न खाके।
किन खाएको म भोक
खाने म।
पर्ते सानो चापी खै उसैलाई राखेर। ए तपाईँको ब्यागमा हाल्दा त्यो सानो ब्यागमा।
अहिले मिलाउन मामाहरू सबै जानुभयो।
खोलिदिउँ।
यो चाबी खोलिदियो त त्यहाँबाट।
चाबी त्यहाँ
अहिले आउने बित्तिकै किन गर्नु पर्यो?
होइन होइन, त्यहाँको खोल्यो भने माथि भयो है। अनि अहिले
हाम्रो सामानको हालत देख्न सक्नुहुन्छ कसरी छ भनेर। सन्तोष बचेका नि, तर यस्तो यस्तोमा चाहिँ स्क्र्याच चाहिँ भएछ कि।
कोही दिन कार्पेट हालिरहेको छु भने।
गाइज अनि म चाहिँ यता घरको तिरबाट सिँढी चढिरहेको छु। मलाई याद ए के हो त नि यो त?
बिरालो।
हाम्रो एलिसको बेस्ट फ्रेन्ड, तिम्रो बेस्ट फ्रेन्ड हो?
हेर्नु कस्तो माया गरेर।
हो खै त लक्ष्मी
यहाँ हेर्नु न, यहाँ हेर्नु न।
यस्तो गर्दैछु। अनि लक्ष्मी चाहिँ आज फार हुनुहुन्छ गाइज, त्यहाँ किचन सफा गर्दै हुनुहुन्छ कि बहिनीले, अनि त्यही भएर चाहिँ म उठे भाउजू आइसी बाहिर आउनु पर्दैन, आउन आऊ।
स्कुलमा भात छ, भात नि खान्छु है। ल भात खाऊ है, भात खाऊ।
लास्टै
ओहो बिचरा हाम्रो लक्ष्मीको काम किचन सर्लक्क पार्दैछ गाइज लक्ष्मीले चाहिँ। लाली गुराँस साथीहरू यस्तो औषधि हुन्छ भनेर। अनि चाहिँ मम्मीले अस्ति बनाएर जानुभएको चुलो, यो चाहिँ अर्को चुलो होइन, सागसब्जीहरू मजाले रोपेको रहेछ हौ मजाले। कस्तो यहाँ घुमाए जस्तो बनाएको नि। किचन आऊ, हाम्रो किचन हेर्न। यो चाहिँ हाम्रो किचन बनाएको छैन, के हेर्ने है, पहिलाकै जस्तै त हो,
जस्तो त तस्तै हो।
पोहोर छैन है। तर पर्खी अरे बाबुलाई माथि ल्याइदेऊ त जाऊ। बाबु चाहिँ उतापट्टि अर्को घरतिर हुनुहुन्छ गाइस, त्यही भएर चाहिँ म चाहिँ यतापट्टि छु नि त, त्यही भएर चाहिँ बुढा बिना आउँदा त खल्लो लाग्दो रहेछ हौ मलाई। यहाँ आएपछि जहिले कहिले कहिले कस्तो लाग्छ हौ, आउँछु खुसी भएर, अनि यहाँ आएपछि के हुन्छ के हुन्छ छ्या। सो गाइस त्यही हो, अहिले पछि भेटौँला लु। गाइस तपाईँहरूलाई मेरो ड्रेसअप दिएर अनौठो लाग्न सक्छ होला है, अनौठो नमान्नु ल। यो टी सर्ट हो के, यो चाहिँ प्रतीक चाहिँ मैले चाहिँ भित्र चाहिँ टी सर्ट लगाएर बाहिर कुर्ता लगाएको किनकि जाडो हुन्छ भनेर। अनि हाम्रो घरमा कस्तो गनाएको हौ,
टोइलेट हो।
किन गनाउनु टोइलेट चाहिँ?
त्यो थुनिरहेको।
ए बिरालो बिरालो बिरालो। अनि म चाहिँ अब कोठामा कार्पेटहरू यस्तो बिग्रेको छ नि गाइस, घरहरू पुरै हेर्नु न, त्यहाँ यस्तो भयो पुरै छिटिङ छिटिङ। त्यो जार चाहिँ हामीले पहिले पानी ल्याएर अहिले त्यो पानी नै रहेछ क्या अझै पनि।
अझै पानी नै छ त्यो घर पूजा गरेपछि अनि पानी उ छोड्नुपर्छ अन्त।
छैन त्यस्तो फोहोर त।
मम्मी अस्ति आएर सफा गर्नुभयो भने ऊ त्यो जाली फाल्नु त साथी। मम्मी चाहिँ अस्ति आएर सफा गरेर जानुभएको थियो नि त। अनि अब मैले प्रतीक्षा र मम्मी लिएर चाहिँ यहाँ चाहिँ बेड ल्याउँछौँ पहिला चाहिँ। अनि बेड ल्याएर कतापट्टि राख्ने होला है साथी बेड?
आज त अब जता राखे नि हुन्छ।
अँ त पर्सि भोलि कार्पेट राखेपछि फेरि सार्नु परि नै हाल्छ है। जालो चाहिँ कस्तो लागेको रहेछ हौ गाइज, हेर्नु न जालोहरू चाहिँ लागेको छ।
जिन्दगीमा जालो चाहिँ नलागोस् भन्ने।
अस्ति मम्मीहरूले सफा गर्नु भएको हो, त्यही पनि कस्तो जालो लाग्यो है।
मान्छे नबसे त्यस्तै हो, मान्छे भए पो जालो देखिन्छ र फालिन्छ।
उ त्यता नि छ भुइँ त
उता जाके धुलो आउँछ।
जाऊ सानो, यहाँ धुलै धुलो आउँछ, अर्को रुममा हलमा जाऊ। अब हामी यहाँ सफा गर्छौँ म र मोटी। मोटीले खान्छ दुईटा भोटी।
झुला होइन।
राम्रो देखियो तर क्यामेरा यसरी राख्ने, एल्लो छोड पहिला बढाल्ने।
बिरालो।
पर्दा बाहिर जा त बिरालोलाई लिएर।
यो टी सर्ट र उ लगाएको गाइस, म पनि लुगा एकछिनमा चाहिँ फेर्छु किनकि यो लुगा धुलै पर्छ क्या हामीलाई, बम्बे गर्दै आएको भएर पनि अलिकति झ्याउ झ्याउ भएको हो नि त। एलेक्स त्यो बिरालो लिएर जाऊ त। टी सर्ट र कुर्ता कसले लाउँछ, म लाउँछु बाउलाई। आची मेरो मैले तेरो बिरालो खसालिदिएको भयो नि छोरा, म तेरो बिरालोलाई नि म जेल हालिदिन्थेँ।
नरहेछ भुइँमा त फोहोर त।
टी सर्ट यस्तो छ, कार्पेट हाल्दाखेरि त सरक्क बढालेर एकचोटि पुछेर बल्ल हाल्नुपर्छ है।
छठ।
तर्केको जस्तो देखिएन नि त भुइँ पनि। यही कोठामा लगाएको थियौँ नि गाइस हामीले पूजा पनि यही कोठामा लगाएको थियौँ नि है। तपाईँहरू कतिले भ्लग हेर्नुभयो होला।
म चाहिँ पूजा भ्याइएसी आएको थिएँ।
त एलेक्सलाई सन्चो नभएर लिएर गएको थिइस् नि त।
म
हेत्ते फेरि छुरी। अब चाहिँ हामी आमासँग एकछिनमा म र प्रतीक्षा निन्द्रा लाखार प्रतीक्षा ला होइन, त्यही भएर म र प्रतीक्षा चाहिँ एकछिनमा आमासँग घाँस काट्नु पनि जान्छौँ।
मलाई त लागेन।
आमाले लानुभयो भने चाहिँ, किनकि आमाले चाहिँ तिमीहरू थाकेर आऊ बस बुढा।
कलर उडेको हो।
त्यही त भनेको नि, अघि मैले त्यही त देखाएको नि, हेर्न कस्तो भएको रुम भनेर। उतापट्टिको झन् कस्तो भयो, यो त बरु खासै केही पनि भएको रहेन छ। अझ यहाँ लाइटहरू हाल्न बाँकी नै छ। यो पर्दाको कलर चाहिँ यस्तो राम्रो भएको, भिडियो राम्रो आउँदो रहेछ। कस्तो आएको साथी पर्दामा भिडियो?
राम्रो आएन।
राम्रो होइन?
लाइट नपरेको भएर।
हेर्नु न गाइस, यो नयाँ पर्दा हो, त्यही पनि मुसाले काट्दै हेर्नु न कस्तो गरेर। कुनै पनि सामानको जतन भएन गाइस यो ठाउँमा। यो ठाउँमा मुसाले गर्नु गऱ्यो के रे
यो जार बाहिर लैजा न। यो जार।
जार लाने यस्तो फोहोर भएको गाइस। सो त्यही अब चाहिँ हामी बेडहरू ल्याउँछौँ। हामीले चाहिँ बेडहरू चाहिँ मिलायौँ। अब चाहिँ पालो यहाँ चाहिँ हाल्नेको बेड मिलाएर म चाहिँ नयाँ चाचारो यो नयाँ चेयर चाहिँ हालेको थिएँ।
छोड लाँदा न
फेरि अहिले मम्मीले उ गर्नुहुन्छ भनेर ढुङ्गा लाग्ने म मोबाइल यस्तो गरेर देखाइदिन्छु है। यहाँ चाहिँ अब पर्दैन चाहिँ यहाँ के भन्छ अरे तन्दा हाल्न लागेपछि मैले यहाँ भुइँमा चाहिँ यो दछाएको क्या अहिले हाल्दा चाहिँ अब भोलि कार्पेट ल्याइहाल्छ। कार्पेट ल्याएपछि भइ नै हाल्छ। कोठाहरू पनि लास्टै ठुल्ठुलो छ कि गाइस, त्यही भएर पनि सामानहरू अलिकति धेरै नै चाहिन्छ। अनि म मम्मीलाई जिस्काउँछु यहाँ मिलाएर गएपछि मम्मीको कोठा फोहोर भयो भन्दै। ला मम्मीको लागि त तन्दै छैन नि त धुनलाई भनेर ल्याएको। बेबी मेरो कोठामा नआउन प्लिज, मेरो मुटु दुख्यो। हजुर पकालाको गुडिया जति यहाँ ल्याएको त्यहाँ राख्ने होइन बेबी, उता मम्मीको कोठामा राख जाऊ, उता मम्मीको कोठाको खाटमा राखेर आऊ जाऊ। हजुर ए एलिसन मैले जसलाई बोलाइ नि नितु भने जस्तो लाग्छ हौ, किन हो किन यामा कसले हो? ल जा त जा, पर्दै गइदिएँ म मिलाएर आउँछु जा। मम्मीले त्यो उसो झिकेर राख्नु भयो कि गाइस, हामी सासुबुहारीको चाहिँ यहाँ कम्पिटिसन चल्यो कि कसले के मिलाउने कसले के मिलाउने भनेर। सब चाहिँ ए तल छ तल। हामी चाहिँ पहिला बेडहरू मिलाउँछौँ यो कोठाको। अनि बेड चाहिँ देख्न सक्नुहुन्छ अलिकति राम्रोसँग चाहिँ भएन, यो डसेना मैले ननापिकन ल्याएँ नि त, त्यही भएर भुइँ भइहाल्यो। म अब मम्मीलाई देखाएर जिस्काउँछु कि मैले नयाँ नयाँ जति मेरो रुमतिर हालेँ नि त। मम्मी कस्तो भयो? ऊ नयाँ पर्दा गाइस यति राम्रो कलर आउँछ यो पर्दामा। मम्मीले चाट चाटो ल्याएर अलिकति यता सार्दैन पर्दा त्यो डन्डी, त्यो डन्डी भएन के?
यो भएन। होइन, यो छोटो थियो नि त पहिले, अलरेडी छोटो थियो नि त, मैले मिलाएको हो क्या, मामाहरूले यस्तै गरेर मिलाएको रहेछ।
ए हाम्रो फेरि झ्यालहरू ढोकाहरू चाहिँ गाई ठुल्ठुलो कस्तो राम्रो छ हौ तर यो है पर्दाको कलर के खै त्यहाँ बस्दा पर्दै कस्तो आउँदो रहेछ भिडियोमा। लाइट नभएर रहेछ कि उताको पनि राम्रो त राम्रै छ पर्दै। रोक म खोजिदिन्छु। मम्मी आउनु न मेरो कोठा हेरेर आउनु।
आउनु आउनु। मम्मीको कोठाको त तन्ना नि बिचरा धुने भनेको सरफ नि उहीँ छोडेर।
ल भयो, यतिको भएपछि अँध्यारो हुन्छ, त्यति छोडिदिनु त्यो।
अँ, त्यो त खोलेर छोड्दै हुन्छ कि अँध्यारो देखिन्छ कोठै।
स्वागत छ तपाईँहरूलाई मेरो रुममा।
यो चाहिँ अलिकति ठुकै रह जस्तो भयो कि।
तपाईँ अब यहाँ किन दसैँ ससैँ नहाल्नु भएको त नि? तपाईँ यहाँ सुत्ने हो? ल त नि, यहीँ सुत्नु त नि। होइन, म त यता मेरो कोठा रेडी भइसक्यो। म अब यहाँ गुडिया धोएर राख्छु। यहाँ हेर्नु, मेरो कोठा कति राम्रो बनायो, देख्नुभयो नि? चिरिचट्ट। बेबी, प्लिज चप्पल।
भरे यतै सुत्नुपर्छ।
पर्दा च्याले अघि अब 2 दिन, एक दुई दिन त म यहाँ सुत्न पाउँछु भन्दै थियो, सन्तोष चाहिँ नपाउने जस्तो गरेर।
मतिर जान्छु नि।
यो पर्दा पनि आफैमा गरेको यो तन्ना चाहिँ लास्टै
उज्यालो देखिन्छ नि त येल्लोले।
एकचोटि धोएपछि चाहिँ राम्रो
मजाले बस्छ क्या अहिले त्यो।
अर्को पनि ल्याउनु पर्ने रहेछ र भोलि हामीले ल्याउनु पर्छ।
ल्याउनु पर्छ क्या यो, त्यो त त्योभन्दा त यही राम्रो देखिँदो रहेछ।
अनि मैले
उता त बरु किनिहालिन्छ नि है। गाइस, भोलि चाहिँ लिएर आउँछौँ। हेर्नु न यहाँ कस्तो उज्यालो देखियो ट्याक्क। अनि गुडिया धोएर गुडिया ल्याएर यहाँ राखिदिने, ओढ्ने कुरा स्वाट्ट राखिदिने। वा, मेरो छोरा सो ब्युटिफुल। हजुर।
बत्ती पनि रहेछ कि हामीले उसो ठेल्ने कि। हाम्रो त्यो बत्तीले ठेल्यो कि अगाडि। नहाल्दैन पर्ने ठाउँमा बत्ती हाल्दैन।
उता अँ त नि। तर फेरि त्यहाँ तिमीबाट बत्तीको उसो। आमा, हेर्नु त मम्मी, यहाँ त भूत आउँछ। हिँड बेबी, हिँड, उता कोठामा जाने आऊ। निनी आएछ। अँ, सुत ल, सुत।
तर यहाँनिर एउटा खाट, अझ एउटा चाहिन्छ खाट।
तर नि कोठा ठुलो भएर चाहिँ यति सामान चाहिँ यति नदेखिने क्या। अब भोलि त टेबल आउँछ, टेबल यहाँ थिम राख्ने, यहाँ थिम एउटा दराज है, बवाल देखिन्छ। सानो टेबल यहाँ थिम हो।
उसले ल्याएपछि फोटोहरू टक्कै यहाँ राख्यो।
फोटोहरू यता कि त्यता कता राख्दा राम्रो?
बेस्ट एउटा यो फोटो वालै भरिराख्यो।
अँ, त्यो ढोकाबाट ठ्याक्क देख्ने ठाउँ यहाँ, यो यहाँ राख्नुपर्छ कि फोटो।
खाट यसरी हुन्छ नि त। अँ, त्यता पनि राम्रो देखिन्छ, यता पनि राम्रो देखिन्छ फेरि खाट।
तर त बत्तीको मान्छे आएपछि यो चाहिँ काटेर फाल्दै फाल्दै भन्नु पर्यो।
अँ त नि के कति धेरै प्लग छ हाम्रो त गाइज घरमा पनि।
यो रुम भयो।
ल जाम अब उता मिलाम। ल गाइज, यताको रुमको चाहिँ काम सकियो। अब चाहिँ हामीले अर्को रुम पनि चिरिच्याट्ट पार्छौँ। बोरा खोल्नुपर्छ नि साथी। एलेक्स, त्यो प्लगहरू त्यस्तो नगर न। अब चाहिँ यता मम्मीको कोठा यसरी च्याट्ट बनाउँछौँ हामीले, किनकि यहाँ पनि राम्रो त गराउनु पऱ्यो। यो चाहिँ हाम्रो हल हो कि गाइज। यहाँबाट उता एउटा कोठा हो भने यहाँबाट यताको चाहिँ एउटा कोठा हो। मम्मीले हामीले दुइटै कोठा बनाउनु, मम्मी चाहिँ एउटामा एउटै हल गराउनु हो क्या, मान्छेहरू आउँदा बस्छ। तर फोटोहरू त यहीँ राम्रो देखिन्छ हलमै है।
मम्मी कहाँ सिफ्ट हुन्छ नि त्यहाँ हल बनाएपछि।
मम्मीको उ कि सटर बनाएर हेर न दुइटै। साँच्चै हामी भोलि बिहान यहाँ आएर बसिहाल्यौँ भने ल सन्तोषको मेरो लागि त्यो कोठा भयो। यहाँ यति बारिदिने, यता हल गराइदिने, किचन र खाना खाना माथि नै भयो। यहाँ एउटा यसरी बारिदिने, उता मम्मी कोठा, यता एलेक्सको कोठा गराइदिने, यहाँ एउटा ढोका झिकेर। सो गाइज, अब चाहिँ हामी यहाँ बिस्ताराहरू मिलाउँछौँ अनि भेट्छौँ ल।
अनि हामीले चाहिँ रुमहरू मिलायौँ। अनि त्यसपछि चाहिँ हामी सबैजना एकछिन गफ गाफ गऱ्यौँ। अनि माइजू पनि आइसक्नु भएको थियो। अनि माइजूले चाहिँ आज कोसेली यहाँ देखाइदिनु त गाइज, हाम्रो रजनी मम्मीले देखाउनु
फर्सी भन्यो, फर्सी छ। फेरि बिहामा गएर आइकिन हाम्रो बुहारी चाहिँ बिचरा बिहामा गएर आइकिन। हेर्नु गाइस, रोटी, गाउँको रोटी कस्तो राम्रो छ।
रोटी।
अनि फेरि त्यहाँ उस के अरे?
भकटे। अनि यो चाहिँ गाइज, एकचोटि मम्मी तिम्रो टाउकोमा राख न यो।
अनि यो पनि छ, मेरो टाउकोमा राख्न अलिक मिल्दैन, यस्तो खालको छ क्या गाइज।
गाइज हेर्नु नि, ट्याक्कै टाउकोमा राख्ने जस्तो छ कि फर्सीहरू। अनि यहाँ चाहिँ धनियाँ गाइज, यस्तो छ है त।
बकुल्ला।
अनि यहाँ हेर्नु न कस्तो यो यस्तो मजाको उस छ नि, नितुले यस्तो क्राम क्राम चबाइ थियो नि गाइज।
कागती चाहिँ आमामा, यो बास्ना नै कस्तो छुट्टै आउँछ क्या यसको चाहिँ। फेरि उसले हेर्न यहाँ है।
ल देखाऊ देखाऊ, हाम्रो भ्युअर्सहरूलाई देखाऊ।
बुहारीले चाहिँ के के यस्तो यस्तै बुढी मान्छे जस्तो नि बिचरा सोचो मोचो गरेर ल्याउँछन् कि त्यस्तो कुराहरू चाहिँ। कागतीको बुट्टा छ क्या गाइज, चाहिँ बुट्टा छ।
एउटा देऊ न मलाई।
अनि बुट्टा भएको कारणले गर्दाखेरि पनि सुँघ्न यहाँ कस्तो अनि यति छ क्या गाइज हाम्रो कागती।
सानो चाहिँ। गाइज। कस्तो मिठो खालको गाइज। यहाँ देख्न सक्नुहुन्छ कागती। अनि गाइज, हाम्रो गाउँमा चाहिँ यहाँ लोकल मोही हेर्नु न, हामी आउँछु भनेर आजै पारेको मोही गाइज। हामीले यति खायौँ, भातसँग पनि खाएको। ए यहाँ अब चाहिँ घरमा रमाइलो हुनेवाला छ गाइज। अनि यहाँ मम्मीले आगो पनि फुक्दै हुनुहुन्थ्यो। अनि नितुले चाहिँ यहाँ जाबी मेरो चप्पल अरे। यहाँ चाहिँ अब चाहिँ आगो फुकेर सबैजना आगो ताप्ने। त्यति चिसो त अब बिहान र बेलुका मात्र हो, तर अरू बेलामा चाहिँ छैन कि गाई चिसो, तर बिहान र बेलुका चाहिँ चिसै रहेछ, दिउँसोमा त अब गर्मी नै छ। कसले ढोका लगाइदिएको? सो गाइज, हाम्रो मम्मीले चाहिँ यहीँ चट्ट लगाएर चुलो बनाउनु भएको छ। अब मैले चाहिँ भात यहीँ पकाएर खान्छु होला सायद आजबाट।
पछाडिको साग।
अँ ल, अलि नजिक आएर देखाउ न गाइज। उहाँ रजनी मम्मी चिन्नुहुन्छ कि हुँदैन थाहा छैन मलाई।
अनि यहाँ हेर्नु गाइज, हाम्रो तोरी बारी छ यता फेरि।
गाइज।
आलु गोड्न पर्ने भएर चाहिँ भोलि चाहिँ आलु गोडौँ है।
ल हुन्छ।
कस्तो विधि भयो के उ त्यहाँ आलु हेर्न।
गाइज, यो चाहिँ हाम्रो तोरी बारी देख्न सक्नुहुन्छ, यस्तो छ।
बनाइदिएको थियो, अलि राम्रो भएर चाहिँ भोलि चाहिँ आलु गोडौँ। अनि त्यसपछि मुला बारी हो गाइज, यो बेथुको साग बारी हो, उतो मुला बारी हो, माथि तोरी बारी हो। त्यहाँ खेत रोप्नको लागि धानको बिउ राखेको छौँ हामीले ऊ।
सो गाइज, यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ सबै चिज, मम्मीले भनेको चिज ट्याक्क यहाँबाट सबै उहाँसम्म छ। अनि त्यहाँ खोला पनि छ, मम्मीले एउटा भन्न मिस्टेक गरिछिन्।
मैले यहाँ खारेर गएको गाइज, यहाँ चाहिँ कसरी चाहिँ अब यसरी।
फेरि भएको रहेछ त्यस्तो त।
तल खसिसकेछ कि।
सो गाइज, यस्तो भएको छ। अनि यहाँ म नितुलाई खासै च्यालेन्ज गराउनु लिएर आएको, यसले दुइटा त खाइसके।
मेरो दाँत अस्ति भयो।
यो चाहिँ अब भ्लगमै नो रियाक्सन खानु पर्यो प्लिज।
के दिन्छस्? मेरो दुइटै दाँत गाइज, यस्तो मैले दुइटा खाइदिएको।
प्लिज, 2 रुपियाँ दिन्छु।
भुर्लुक्कै निल्दिएको। एकछिनपछि कसम 5 मिनटपछि चाहिँ मैले यसलाई खाएर देखाउँछु कसम। अब चाहिँ म त पछि चाहिँ उता रिल्स गराउनु न।
यति बेला
कस्तो राम्रो आउँछ तँलाई थाहै छैन। सो गाइज, अनि हामीले चाहिँ बाहिर आगोहरू पनि फुकेको छौँ। मैले चाहिँ प्रतीक्षालाई भ्लग गर्न दिएँ, किनकि चाहिँ मलाई गाडीहरू लागेर अलिकति गाह्रो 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 गाह्रो। जा मुना दिदीको लगाएर आइज।
कालो भयो।
जाऊ छिटो मम्मीको लगाएर आऊ कि जाऊ। मम्मी यहाँ चप्पल दिनु, हामी भ्लग गर्न जानु लाग्यो भन न। अनि भान्जा बहिनी चाहिँ तल यता मामा घर हुनुहुन्छ कि, अनि म चाहिँ यता घरतिर जानु आँटेको। अनि यहाँ चाहिँ आगो जुम गरेर देखाइदिन्छु, यहाँ चाहिँ आगो बलिरहेको छ। मेरो लुक्स त्यहाँ ऐनामा देख्नुभयो, मैले चाहिँ लुङ्गी र अनि यो ऊ लगाएको छु। अनि अब चाहिँ हामी एक दुईवटा रिल्स पनि खिच्छौँ गाइज। अनि मेरो भ्लग चाहिँ टाइममा आउँदैन कि भनेर यति डर लागेको थियो, यति डर लागेको थियो, तर भ्लग चाहिँ टाइममा आयो। हाम्रो घरमा लियो जस्तो यहाँ चाहिँ सेन्टी हो कि के रे रामबाबु, यसको सेन्ची कि सेन्जी कि के भन्नुभएको थियो। अनि यो चाहिँ यतापट्टि चाहिँ मामाको घर भयो भने यतापट्टि चाहिँ हाम्रो घर हेर्नु न कति ठुलो छ, एउटै जस्तो देखिन्छ कि। अनि पहिला पुरानो यहाँ चाहिँ धेरै बस्ती छैन, त्यहाँ एउटा घर छ, त्यहाँ एउटा सानो पसल टाइपको छ। अनि हो त्यो चाहिँ हाम्रो मम्मी जन्मेको घर हो भने सानीमा जन्मेको घर हो त्यो चाहिँ। यत्रो जुम 15 एक्ससम्म जुम खेलाउँदो रहेछ यो मैले, हेर कति नजिक देखा। अनि त्यो चाहिँ हाम्रो मामा घरको तिनवटा घर चाहिँ त्यो हो, सबभन्दा ठुलो मामाको त्यो सेतो माथि देखेको, माइल मामाको त्यो, अनि कान्छो मामाको चाहिँ यो थियो पहिला चाहिँ। अनि अहिले चाहिँ ठुलो मामा चाहिँ काठमाडौँ, माइल मामा तल बजार, अनि कान्छो मामाको र मम्मीको चाहिँ यहाँ भइ नै हाल्यो गाइस। सो तपाईँहरूले देखि नै हाल्नु भएको छ। सो अगाडि दाउराहरू पनि त्यत्तिकै छ। अनि हामीले चाहिँ लुगाहरू चाहिँ आज धोएनौँ, जस्ट लुगा कमराहरू मात्र मिलायौँ, किनकि पानी पनि नआएको रहेछ। राम्रै त खाने हिमालको कसम भो हिउँले सच्याउँ कि। छ्या, मेरो त बुढाको गाउँ हो। फेरि कसैले त्यो मुनाको बुहारी त आएर छ त आइसकेन भने भन्नुहोस्, मलाई केही फरक पर्दैन भनेर मैले भन्दिनँ।
राम्रो लसुनहरू।
यहाँ चाहिँ सबै गाइस हेर्नु न, लसुनहरू, आमा मम्मी यता हुनुहुन्छ, यता यता यस्तो मजाको सामानहरू राखेको छ। सो त्यही गाइस, भ्लग यति गर्नु होला। सो गाइस, आज चाहिँ फर्स्ट टाइम अनि यसरी अब आफ्नै घरमा यसरी बेडहरू राखेर चाहिँ उस के भन्छ हौ, सुत्ने होइन, फर्स्ट डे नै चाहिँ एकदमै रमाइलो पनि भयो। अनि हामीले चाहिँ कोठाहरू मिलायौँ, पोचासोचा लायौँ, अनि सबै काम सकेर चाहिँ मम्मीहरू चाहिँ माथि हुनुहुन्छ, आमा मम्मी बाबा भाइजू चाहिँ म र प्रतीक्षा चाहिँ यहाँ आएर बसेको छौँ। आया भगवान्, निन्द्रा पनि लागेको, निन्द्रा लागेको हो कि के हो के हो। अब उता हुँदा त कति बजे साथी?
7 बज्न लाग्यो।
7 बज्न लाग्यो। यति बेला सुत्यौँ भन्दा हामी बिहान 4 बजे उठ्छौँ क्या, मलाई त त्यस्तै लाग्छ त। हाम्रो यो कुन लक्षण हो? हामीले देश यो भोट आयो, यो चुनावमा हामीले देश खान्छौँ क्या?
खान्छस् खान्छस्।
होइन, आज हामीलाई थकै लाएर पनि भएर बिहान रातभरि सामान प्याक, अनि बिहान 5 बजे उठ, अनि फेरि सामानहरू प्याक, अनि त्यसपछि के गर्यौँ हामीले, अनि फेरि खाजा त बनाऊ खाऊ, त्यो गाडीमा बमिट त्यस्तै धपरी, अनि यहाँ आएर सामानहरू झिक, अनि सामानहरू कोठामा मिलाऊ, अनि बढाल पुछ, बाहिर पुछ गर्दा चाहिँ हामीलाई चाहिँ धपरी भएर पनि होला एकदमै गाह्रो भएको। तर मैले गीत बजाएर चाहिँ हाइ सानै भन्थेँ।
होइन, बजेर लक नगरे।
गर्दैन।
लक गरेपछि त मेरो सम्बन्धित जानु।
त्यो लक गरेपछि चाहिँ गाइज यहाँ चाहिँ वाइफाई उ नभएर चाहिँ हामीले चाहिँ डाटा तानेको थियौँ, त्यही भएर हटस्पट अन गरिदिएको मैले। फेरि हटस्पट अन गरिदिएको। त्योबाट एकचोटि दाइलाई फोन गर्छु है। मेरो बुढा त म बिनाको जिन्दगी त उसको त आनन्द गाइज। ला त्यो लक फेस लखा एकचोटि कल म्यासेज, बुढी के छ कस्तो छ तिमीलाई हुन्छ नि त होइन त। घरबाट यस्तो निस्केपछि त पुग्यौ कि नै, आफैले 10-12 चोटि कल गर्दा रिसिभ हुँदैन हौ। तपाईँहरूको बुढा मात्रै यस्तै हो कि? मेरो पनि बुढा त्यस्तै हो गाइज, के गर्नु गाह्रो छ।
भेट्यो।
अनि म उहाँ पोखरा
दाइ अन हुनुहुन्न, हुनुहुन्न के?
अनलाइन हुनुहुन्छ के, ल गरिङ गरेर काट्छ होइन देखिस्।
ए अनलाइन.
Please please call receive गर्नु होला, हामी तपाईँ बिना मरिहाल्छौँ।
Hello
भने पोखरा हुँदासम्म चाहिँ अब धादिङै गएर बस्नु पाएको भए हुन्थ्यो, बुढा किन नमानेको होला जस्तो लाग्छ।
call me,
अनि यहाँ आएपछि हे बरु पोखरा नै बस्नु ठिक, सबै एकैसम्मै भइन्छ नि त है, न के न के अनि चाहिँ हुन्छ।
hello call me भनेको फोन काट्नुभयो। हेर्नु एउटा मेसेज बल्ल गयो।
त्यही भएर पनि चाहिँ मलाई चाहिँ अहिले चाहिँ पोखरै बस्न ठिक लाग्यो गाइज। होइन बस्न त यहाँ पनि ठिकै हो, तर अझै पनि ऊ छ नि त अलिकति गाउँघरमा, अनि त्यही भएर पनि मलाई पोखरै जानु मन लाग्यो। यहाँ आएँ फेरि पोखरा जाने कि मलाई चाहिँ पोखरा जानु मन लाग्यो भनेर। त्यही हो साथीहरू, अब काठमाडौँ जान्छौँ हामी, कहिले जान्छौँ अब यो होली चुनावमा चाहिँ अब हिँड्नु मिल्दैन होला। अब यो सकिसकेपछि हामी जानेछौँ त्यहीँ यतिबाट हान्दैन। आयो मेरो बुढाको पनि
हेलो।
कहाँ पर्यो? हेलो, यो कहाँ पर्यो? काटिदिनु।
कानमा पऱ्यो भन्ला अहिले फेरि मेरो बुढा त उल्टो उल्टो यो कहाँ पऱ्यो भन्दा कानमा पऱ्यो भनेर नानी अर्को तनाव तैँले गरेकी कि उताबाट।
अघि चाहिँ उताबाट आएको के र अहिले चाहिँ खै। ओ डाटा नचलिरहेछ। हेलो,
हेलो।
यो कल कहाँबाट आएको?
के यो जिस्केको क्या हो तिमीहरू?
होइन, यो कल कहाँबाट आएको? तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ?
ए पागल, दिमागमा आऊ छिटो भन।
नि त बिरामी भयो कि हेर्नु न के गर्ने अब।
ए खुसी कुरो सुत।
तपाईँलाई 2 मिनट छोड्दैमा यस्तो भयो, मैले यसलाई कहाँ कुन चाहिँ डक्टर किन लिएर जाने दाइ?
म मेरो जीवनमा ह्याप्पी छु, त्यसलाई नि ह्याप्पी भयो भन्नुभयो।
ला
देख्नुभयो नि गाइज, बरु यो रक्सी खाने बुढा सुधार्न सकिन्छ, तर यो बुढी बाहेक अरू केटीसँग लाग्ने बुढा चाहिँ सुधार्न सकिँदैन के, किनकि उनीहरूलाई अन्तै लत लागिसकेका हुन्छ, अन्तै बानी।
ए बुढी,
मेरो बिहारे
यो
तिमी अन्तै लाएर त मलाई त्यस्तो भन्यो होला नि होइन?
अब मासु भात खान लाग्यो हामी त।
तिमी अन्तै लाएर त मलाई त्यस्तो भन्यो होला नि होइन?
अनि भर्खर छुटेर गएको 2 घन्टा भयो नि तँलाई भर भर याद आउँछ।
गाइज छुट्टेर गएको 2 घन्टा होइन, मेरो बुढा रातिमा घर नबसेको लगभग 2 महिना चाहिँ भयो होला के। म तपाईँहरूसँग झुट बोल्दिनँ, तपाईँहरूले पनि बाहिर सन्तोषलाई देखिरहनु हुन्छ, अहिले ढुङ्गा टिपेर हान्नु होला यत्रो 2 महिनासम्म रातिमा तपाईँ।
जिस्काइ के हो, जिस्काइ कि? ल ल दाइ मासु भात खानु।
कहाँ थियो?
त्यो खै कहाँ गए?
मिस गरे भन्नु है मेरो बुढीलाई।
म भन्दिनँ आफै।
टाइममा त भन त्यसलाई, त्यो अरू भन्दा नि आज उतो गर्छु।
हस्, अरू केही हुकुम पुऱ्याउनु छ र?
अब गाडी सर्भिसिङबाट निस्किने बेला भएको छ, कृपया कतैबाट केही कुराहरू म्यानेज गरेर प्लिज पठाइदिनुहोस् भन्न चाहन्छु।
कृपया हाम्रो अहिले यो समयमा हाम्रो डाटा खासै चलेको छ।
तपाईँहरूले जति ढिलो गर्नुहुन्छ पेमेन्टमा त्यति ढिलो म आउने हो, मलाई केही भन्नु।
भोलि फिक्स हिँड्ने हो तपाईँ?
म त आज गाडी निस्केर भोलि हिँड्छु नि।
ल ल ल, त्यहाँ त्यो मैले त्यो चेक राखिदिन्छु।
प्ले।
यो फोन काट कति बोलिरह अझ होला नि गाइज। अनि मैले चाहिँ अघि बाहिर केटी लगाएको बुढा सुधार्न सकिनँ भनेको त्यो चाहिँ मजाक हो, किनकि सन्तोष यहाँ फोनमा बोलिरहेको थियो नि त, त्यही भएर मैले तिनलाई चाहिँ जिस्काएको कि हामी बुढाबुढीको चाहिँ सबैको अगाडि कुकुर बिरालो जस्तो हौँ, तर माया चाहिँ एकअर्कालाई अति नै गर्छौँ होइन के हो साथी? सो गाइज त्यही हो आजको भिडियो, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys.
हो।
Thanks for watching my video guys, bye bye everyone, love you all.
Jay Nepal, भोलिको भ्लगमा भेटौँला।